यो हेर्नलाई भनेको के यति राम्रो कसले पो मलाई फोन गरिरहेछ हौ।
कसले फोन गर्यो तपाईँलाई?
के पो हुन्छ स्कुटर त फेरि ल।
के भयो?
बिस्तारै त्यो बन्द पो हुँदैछ फेरि।
लामो स्टार्ट अफ हुन्छ है।
के त भन्नु फेरि अस्ति जस्तो भयो भने त बिजोग हुन्छ यार, होइन?
एकछिन ट्राई गर्नु। के भयो यसले? ब्याट्री डाउन भयो क्या?
खै के त भन्नु, टेन्सन हुन्छ नि फेरि।
भगवान् ल्या।
पैसा नभएलामा तनाव हुन्छ क्या। के पो भइगयो है आउँदा आउँदै।
अँ के
आफै डाउन भयो क्या।
जिरो जिएमै भयो त।
चिसोले हो कि भन्ने ल।
के हान्ने हो? के हान्ने हो एकचोटि?
छोडिदिन्छु ल। अस्ति पनि यस्तै भएको थियो क्या।
डाउन डाइरेक्ट आज नि गइदियो। ओ my God, हामी हिँड्दा हिँड्दै गफ हिँड्दा मिल्दा मिल्दै भर्खर स्कुटी पुग्यो।
हिँड्दा हिँड्दा गयो होइन।
हिँड्दा हिँड्दै आज नै चुना लाग्ने पऱ्यो। पैसा नभएकोलाई चुना मात्रै लाग्छ यार। हाम्रो छ्यामाको अब लाइफस्टाइल यसरी चेन्ज हुँदैछ। के भएको हो?
होइन, खोइ हिजो त यस्तो भएको है।
गयो नै होला कि के भयो भन्नु?
होइन।
बिग्रेको हो कि? यतिको हालत मात्रै लाग्छ। बन्द फोन गर्दा हुँदैन हालत। राम नमः शिवाय। हाम्रो छ्यामाले चाहिँ फेरि स्टार्ट गर्नु आँट्नु भएको हुनुपर्ने हो, हुनु चाहिँ भएन यार। ये हालत में ऐसा बैठा हूँ मैं चिसो में। हुँदैन हौ, हुँदैन होला। अहिले त्यो ब्याट्री पनि डाउन हुन्छ अनि फेरि हेरे हेरे हालत त्यस्तो छ। म चाहिँ यसरी बसिरहेको छु यहाँ। हमको के दे दो ये जाडो में ऐसा क्या गरौँ मैं, मर जाऊँ। मेरो चाहिँ हालत त्यस्तो भइरहेछ, पर्खिरहेको छु। अब यहाँदेखि चाहिँ के भन्छ, अब बेलुका भइसक्यो नि त, अनि ग्यारेजहरू सब बन्द भइसके पछाडि त अब के गर्ने, अर्को उपाय भनेको स्कुटी धकेल्दै लाने, नत्र गाडी आयो। गाडी आयो, गाडी हाम्रो स्कुटी लानलाई भनेको हो कि होइन, सायद गाडी नै हो। ये क्या हुआ मेरी लाइफ में पहला पटक, मेरो लाइफमा पहिलो पटक यस्तो हुँदैछ। ओए छ्यामा, कत्रो एक्सपेक्ट गरेको थिएँ यार, यो गाडी स्कुटी लिनलाई आयो भनेर आश गरेको।
कसले लान्छ अनि?
के आ त्यो दाइ चाहिँ स्कुटी हेर्न आएको रहेछ भनेको के?
ए अघिको गाडी ल्याउँदैन उसले त।
छ्या अँ देव दाइ भनेर आनन्द गरेर आएको। थत्, हाम्रो छ्यामाको प्रयास जारी छ, तर स्कुटीले हाम्रो साथ छोडिसक्नु भएको छ। म त के गर्नु होइन, जिन्दगीमा भिडियो बनाउँदै बस्नु त होला नि अब। No ideas. How can I say it? छोडिदिनु, अहिले ब्याट्री डाउन हुन्छ, अब बनाउनै पर्छ। तुम क्या मिले।
जतिखेर पनि फोन
यतिको जिन्दगीमा हाम्रो सङ्घर्ष यति हुनलाई नै थियो, किनकि हामी धेरै हिँडिराख्यो नि त, कहिलेकाहीँ त यस्तो पनि हुनु पर्थ्यो कसले।
मलाई फोन गरेँ कसले
अनि हामी चाहिँ यहाँ ग्यारेज खोज्दै हिँड्दैछौँ हो, तर अब त सबैतिर बन्द भइसक्यो नि त यसरी। तर पनि हामी हाम्रो प्रयास जारी छ, के हुन्छ कसो हुन्छ म सेयर गर्छु।
चेक गर्न लाग्ने हौ म अलिकति
हाम्रो हालत यस्तो छ, केही छैन, ठिक छ।
एउटा ग्यारेज पनि अघि थिएछ यहाँ अगाडि चाहिँ एउटा बन्द भयो रहेछ।
तेरे लिए धन्न लुगा चाहिँ ठिकै लाएर आएको छ है, जाडो थाम्ने नै, नत्र चाहिँ मरिन्थ्यो।
एक्कासी लाउँदा पनि हुँदैन।
काठमाडौँ चाहिँ फेरि होइन बत्तीले चाहिँ मारेको हुन्छ नि आम्बो।
अस्मिता धन्नाले ल्याएको थियो जस्तो आफ्नो।
अझ यहाँ त लाइटहरू छैन, नत्र त बब्बाल देखिन्छ। हाम्रो छ्यामा यसरी हिँडिदिन्छ, जाँदैछ हौ। हाम्रो छ्यामा चाहिँ एकदम खुसी हुनुहुन्छ किनकि स्कुटर बन्यो अरे।
पर त्यो भाइले हेलो हेलो स्कुटी
हामी खुसी हुँदै जाँदैछौँ स्कुटी बन्यो अरे। छ्यामा चाहिँ फेरि
बन्यो कि बनेन के थाहा, मैले त्यतिकै भनिदिएको है।
साँच्चीकै यो कस्तो भनेको, म त खुसी भएर चाहिँ छिटो घर पुग्न पाइन्छ भनेर। यहाँ जाँदा जानु पर्ने हुन्छ, के कुद्यो हौ स्कुटी बन्यो भनेर कुदेको। जाडो कसम यार, यस्तो आज लास्टै बिजोग भयो। आज जति बिजोग त हुन्छ नि, त्यस्तो टाइप्सको त कहिले भएको थिएन होला, लास्ट बिजोग। छु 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 छु।
यहाँ ओल्दी ओल्दी मेरो जस्तै पहिलाको रेटमा।
कुदाइदिउँ कि क्या? के भयो अरे हौ स्कुटी हाम्रो? कहाँ गयो स्कुटी हाम्रो?
कति अस्ति बिचो भयो नि त्यस्तै। फोन गर्ने भनेको मोबाइल पनि बोकेन तपाईँलाई फोन गर्नुलाई। कम्ती त भएको हो, के गरिदिएको हो? सर्भिस चाहिँ गर्नु। त्यो ठ्याक्कै उमा कहाँ हो भने नि एमपिसी अगाडि तलमा यता
स्कुटी भएछ, खुसी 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 खुसी।
अनि मोबाइल पनि लिएको छैन। ल म यस्तो फसेको छु भन्दा
भयो स्कुटी अब चाहिँ ल, अब चाहिँ जानुपर्ने रहेछ हामी घर। हाम्रो आज कहाँ हिँडेको पनि प्लान सक्सेस पनि भएन, त्यही हो अब ब्याक टु होम। ल धन्यवाद, हामी जाँदैछौँ अब चाहिँ खुसी साथ। धन्न भयो यार, धन्न छ्यामाको मान्छे रहेछ मात्र त यो ठाउँमा हामीलाई चिन्दैन चिन्दैन यार।
चिन्दैन है चिन्दैन।
छ्यामाले मलाई यो ठाउँ देखाउन आएको रहेछ, सब लाइट मऱ्यो, अब के भिडियो बनाउने हो र? सोचे जस्तो चाहिँ केही छैन यार, सोचे जस्तो केही छैन यार जिन्दगीमा।
ठिकै छ त नि, भइरहेछ त नि, भइरहेछ त अहिले। अझ
काठमाडौँमा पैसाको त खोला बग्दो रहेछ, कोरिया गएको मान्छे मात्र यहाँ सर्भाइभ गर्ने भनेको, नत्र अरू त नो सक्दैन हामी यस्तो लुते लङ्गडा होइन।
मेरो एक्सिडेन्ट भयो।
धन्न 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 हाम्रो छ्यामा कहाँबाट काठमाडौँमा चाहिँ आउनुभएको रहेछ, नत्र हामी काठमाडौँको संसार पनि देखिँदैन थियो होला।
अगाडि देखाउँ न यार। के हुन्छ त नि,
छ्यामालाई चाहिँ सबैभन्दा मन पर्ने भनेको यो रोडमा लगाएको हुन्छ नि लाइट, त्यो मन पर्ने अरे क्या, वेलो वेलो नै।
यो मन परेको हो क्या, त्यही भएर यसो क्यामेरामा क्याच गरौँ न भनेर।
ठाउँ चाहिँ फेरि जापान अमेरिका भन्दा कम छैन है हाम्रो ठाउँ नेपाल फेरि। ओहो नाइट भ्यू चाहिँ बब्बाल हुन्छ।
एकदमै राम्रो छ। आज रातिको हो,
म तपाईँहरूलाई आज नाइट भ्यू कस्तो हुन्छ काठमाडौँमा भनेर देखाउँछु ल।
बनाएको खुसियालीमा गइरहेछौँ।
देखेको छैन।
भन्नाले डिक्कीमा त्यो सामानहरू बोकेर आउनु भएको रहेछ भाइले, धेरै खुसी लाग्यो भाइलाई पनि धन्यवाद धेरै धेरै होइन।
यत्तिको भाइ चाहिँ हुनुपर्ने हुन्छ, यत्तिको एउटा हुन्छ नि, एउटा फिल्डमा उत्रिसकेपछि त्यो कुरामा चाहिँ एक्सपिरियन्स चाहिँ बढै हुनुपर्ने हुन्छ है।
हो
हाम्रो हालत यस्तो छ, हेर्न सक्नुहुनेछ।
कति छिटो थाहा पाउँछ हौ यो भाइले त फेरि कहाँ बनाएको भनेर के त्यस्तो कडा छ कि फेरि दिमाग पनि
के यो फेरि वेलो वेलो लाइटिङ चाहिँ मनपर्ने अरे फेरि हाम्रो छ्यामालाई चाहिँ। म इन्जिनियरिङकै स्टुडेन्ट भए पनि हुन्छ नि, यो इन्फर्मेटिभ साइनहरूको चाहिँ केही थाहा हुँदैन क्या, अब कता साइन के के भनेर।
भिडियो बनाउँदै गरेर
यत्तिको मामाहरूले चाहिँ चिन्नु पर्ने हुन्छ राइडर मिस विमला भनेर।
हिजो पनि छिटो त भनेर
यत्तिको यो स्कुटी फेरि कहिले हो नि त डेली।
हिजो पनि आएको थियो। डक्टरले हामीलाई मापसी चेक गर्न सक्दैन किनकि म एउटा पनि अल्कोहल खाँदिनँ, एकदमै कफी मात्रै हुन्छ चेक गऱ्यो भने पनि।
हामी कफीमा पनि अलिअलि अल्कोहल हुन्छ ल, क्याफेन हुन्छ।
ए ओहो त्यसो भने त
तर पनि हामी 10वटा 10चोटि कफी खायौँ भने त त्यो त स्योर हो।
स्वाहा होइन, मैले त चिया मात्रै खाएको छ।
Oh my god, battery
कति
going going going. आज ठाउँको अनि हामी बोलेकै बोलेको बोलेकै मात्र भिडियो आउँछ ल। अब चाहिँ
यस्तै हो, जस्तो बोल्यो त्यस्तै आउँछ के अरे। तपाईँहरूले पनि राम्रोसँग
जस्तो आयो त्यस्तै हामीले हजुरप्रति प्रस्तुत गर्दैछौँ।
गर्दैछौँ। एकछिन स्कुटी बिग्रिँदाखेरि त यस्तो टेन्सन भइरहेको थियो, तर दुई कप चिया पनि लुच्यो।
तनाव भएको थिएँ तर टेन्सन फ्री हुन्छ नि, टेन्सन भयो भने एक कप चिया खाने टेन्सन नै फ्री हो।
त्यसपछि ठ्याक्कै बन्यो भनेर फोन आइहाल्यो अनि आनन्द भयो। टोइलेटको समस्या थियो फेरि एकजनालाई त।
कसम भनेको आज जति कमेडी लाइफमा हुन्छ नि गाह्रो।
लगनको बेलामा हगन भने जस्तो भयो।
के अनि त्यो होइन, अप्ठ्यारो त पर्छ मान्छेलाई, तर यो खालको चाहिँ फर्स्ट टाइमै होला क्या है यसरी आज बाटोमा हिँड्दाखेरि गाडी
यसरी चाहिँ बिस्तारै कुदाउनु होला, यसरी चाहिँ रफ नकुदाउनुहोस्।
गाडी हुन्छ नि, गाडीमा यस्तो क्या त्यहाँ गाडीमा चाहिँ अनेक कुराहरू आउँछ, अप्स एन्ड डाउन्स भन्ने होइन, लाइफमा प्रब्लम्स नआउने होइन, आउँछ, तर आज जस्तो खालको प्रब्लम्सहरू चाहिँ कहिले आएको थिएन जस्तो लाग्छ।
ओभरटेक गऱ्यो भने त स्पिड।
यसरी कहिले बाइकमा, स्कुटी, गाडीमा हिँड्दाखेरि होइन बिग्रेको थिएन नि त म हिँड्दाखेरि चाहिँ, आज बिग्रो फर्स्ट टाइम।
म त दुईचोटि भइसकेँ होइन, दुई तिनचोटि भइसक्यो म त।
अनि प्लस पोइन्ट भनेको अर्को भनेको लास्ट पेट दुखिरह यार, लास्टै पेट दुखिरह, टोइलेट खोज्न कहाँ जाने यार यो अन्धकार संसारमा हुन्छ नि, बन्द भइरहेको थियो त्यही माथि।
त्यो पनि बन्द भएको भए बिजोग।
अनि ठ्याक्कै एउटा चिया पसलमा चाहिँ सटर सटर लाए पनि हुन्छ नि, भित्रबाट चाहिँ खुल्लै रहेछ क्या। अनि यस्तो ढकढक गरेर होइन, अनि यस्तो चिया खाइयो, अनि चिया खाने बाहानामा टोइलेट पनि गइयो क्या साथसाथै। ओ my God, यस्तो होइन त्यो हुन्छ नि, अब टोइलेट पनि यति गाह्रो क्या हुन्छ, पेट कडक कुडुक दुखेको क्या अलिअलि होइन, हुन्छ नि रोक्न सक्नेसम्म पनि होइन क्या।
ढोका पनि नलागेको होइन।
ओ ढोका पनि लाग्दैन रहेछ, तर पनि we are just
रहेछ कि म मोटोलाई त झन् बस्नु नभई नभएको कि फक बिजोग भएको थियो।
दुईजनालाई यस्तो। ओ my God, कस्तो दामी आउनु बित्तिकै लाइट बल्दिएर।
उज्यालो लाइट बल्यो,
अनि थाहा छ यसरी हजुरहरूलाई काठमाडौँको भ्यू देखाउने चाहिँ यस्तो हुन्छ नि, लाइट दिनेकोहरू गाडी साडी कुदेको यताउति होइन, यो देखाउने चाहिँ मेरो ठुलो रहर होइन, मेरो छ्यामाको ठुलो रहर हो।
रहर थियो होइन।
आज म त्यही भएर छ्यामाको पछि पछि लागेर भए पनि नाइट भ्यू देखाउन हजुरहरूलाई गइरहेको छु।
यस्तो हेर्नु हात कक्रेर बिजोग भई भई मैले कुदेको छु यसरी बनाउन भनेर।
हाम्रो छ्यामालाई क्या मन थियो अरे क्या, जस हुन्छ नि यसरी नाइट भ्यूहरूलाई एक्सप्लोर गर्न। अनि त्यही हो, आज हाम्रो छ्यामाको चाहिँ सपना पुरा भएको छ। भन्नुहोस् कति खुसी हुनुहुन्छ?
एकदमै खुसी छु, धेरै धेरै। अब साथीहरूले पनि एकदमै मन पराइदिनु होला।
मन पराइदिनुहुन्छ भने हामीले नि आशा गरेको छौँ।
यस्तै यस्तै भिडियो हामी जहिले पनि ल्याउनेछौँ।
यो ठाउँ चाहिँ ठ्याक्कै कलङ्की हो नि।
कलङ्की हो ए अड्डा।
कलङ्की हो। अघि हामी कहाँ थियौँ? कुलेश्वर।
कुलेश्वर।
कुलेश्वर जस हामी उता के अरे थमेल गएको, तर हामी कुलेश्वरमै अल्झिन पुग्यौँ। अनि we are back to home and we are reach at Kalanki. Kalanki Kalanki Kalanki.
रातिको चाहिँ यस्तै छ, अझै 9 बजेपछि त सुनसान हुन्छ यो ठाउँ त।
तर बब्बाल लाग्छ है मलाई यो कलङ्कीको बाटो चाहिँ बब्बालै लाग्छ। अब चाहिँ हाम्रो घरबाट यताबाट जाँदो रहेछ नि त, अब त घर पुग्यो ल।
अँध्यारो अँध्यारो छ होइन।
हाम्रो चाहिँ यता अलिक कलङ्कीदेखि भित्र पर्छ, 2 मिनट जति लाग्छ, धेरै त लाग्दैन। त्यही हो नि, आजको दिन हाम्रो यसरी नै बित्यो भनौँ होइन, आजको रात चाहिँ। अब त्यही हो, हजुरहरूले लास्टसम्म हेरेर हाम्रो साथ दिनुहुन्छ भने आशाको साथ आजको हाम्रो अप्ठ्यारो दिनहरू पनि सहज तरिकामा परिवर्तन भई हामी घर आइपुग्न सफल भएका छौँ।
आजको रात भइसक्यो होइन।
हामी सधैँ यस्तै रहन सकौँ। लाइफमा अप्स एन्ड डाउन्स त भइहाल्छ नि, के छ र, हार मान्नु भएन।
हो त,
गोजीमा पैसा चाहिँ हुनु पऱ्यो है।
गोजीमा दाम छैन भने त होइन।
गोजीमा दम छैन भने चाहिँ कसम भनेको काठमाडौँमा चाहिँ नो बाबा नो, म त घर जान मन लागिसक्यो, टकान टुकुन भइसक्यो यार।
म त यहाँको भाइलाई मिस गरिरहेको थिएँ कि, यहाँ पनि हो नि त चिनेको छ कि यहाँको भाइ ग्यारेजको के।
कसैले मलाई बचाउँदा नि हुन्छ। को अस्ति?
नम्बर पो लिएको छैन तर।